अब त्यो गैर आवासीय नेपाली संस्थामा तीनटा अध्यक्ष, के तमासा भयो हेर्नुहोस् त। अब त्यो गैर आवासीय नेपाली संस्थामा तीनटा अध्यक्ष, के तमासा भयो हेर्नुहोस् त। सचिवहरूको लाइन छ, सदस्य छन् कि छैन मलाई थाहा छैन। सचिवहरूको लाइन छ, सदस्य छन् कि छैन मलाई थाहा छैन। समुदायको, डायस्पोराको हित पनि होइन, आफ्नै हित त्यहाँ पनि लाद्नु पर्ने। समुदायको, डायस्पोराको हित पनि होइन, आफ्नै हित त्यहाँ पनि लाद्नु पर्ने। अब काम गर्छ त्यसले, गर्ने भयो त्यसले काम। भने म यहाँ पनि भेट्न आउनुभएको थियो, मैले गरी खानुहोस् ल, सबैलाई शुभकामना छ। किन अध्यक्षै अध्यक्ष हुनुहुन्छ, उपाध्यक्षै उपाध्यक्ष हुनुहुन्छ, महासचिवै महासचिव, सचिवै सचिव हुनुहुन्छ, बधाई छ, गरी खानुहोस्। कुर्सी राख्दाखेरि नाम लेखेर राख्नुपर्ने छ, छैटौँमा पऱ्यो कि सातौँमा पऱ्यो कसरी छुट्याउने? गैर आवासीय नेपाली संस्थालाई त कस्तो बनाए यो अहिलेको गठबन्धन सरकारले भने अधिवेशन हुन नदिएर उनीहरूले बिचरा गैर आवासीय नेपालीहरूको लागि काम गर्ने साझा संस्थाको रूपमा, जसले नेपालीहरूका लागि काम गरोस् र देश विकासमा केही योगदान गर्न सकोस् भनेर बनाए। आफ्नो स्वार्थका लागि अधिवेशन रोकाएर हाम्रै मान्छे सहमति पनि नहुने, चुनाव पनि हुन नहुने, हाम्रै मान्छे हुनुपर्ने। कस्तो लोकतान्त्रिक शक्तिहरू छ, लोकतान्त्रिक भन्ने शक्तिहरू सत्ताको दुरुपयोग गरेर रोकेर अनि अब त्यो गैर आवासीय नेपाली संस्थामा तीनटा अध्यक्ष, के तमासा भयो हेर्नुहोस् त। पार्टी नै पछिका अध्यक्ष हुनु पर्यो, छुट भएका सानातिना पार्टी, सानातिना पार्टीको पनि कुरा थियो, सानातिना पार्टीलाई एक दर्जन उपाध्यक्ष, सचिवहरूको लाइन छ, सदस्य छन् कि छैन मलाई थाहा छैन। अहिलेको गठबन्धनले बनाएको त्यो अब काम गर्छ त्यसले, गर्ने भयो त्यसले काम भने त्यसलाई पनि सहन नसक्ने र सिद्ध्याइदिने, कस्तो लज्जाजनक स्थिति। हरेक ठाउँमा समुदायको, डायस्पोराको हित पनि होइन, आफ्नै हित त्यहाँ पनि लाद्नु पर्ने। गैर आवासीय नेपाली संस्थालाई त कस्तो बनाए यो अहिलेको गठबन्धन सरकारले भने अधिवेशन हुन नदिएर उनीहरूले बिचरा गैर आवासीय नेपालीहरूको लागि काम गर्ने साझा संस्थाको रूपमा, जसले नेपालीहरूका लागि काम गरोस् र देश विकासमा केही योगदान गर्न सकोस् भनेर बनाए। आफ्नो स्वार्थका लागि अधिवेशन रोकाएर हाम्रै मान्छे सहमति पनि नहुने, चुनाव पनि हुन नहुने, हाम्रै मान्छे हुनुपर्ने। कस्तो लोकतान्त्रिक शक्तिहरू छ, लोकतान्त्रिक भन्ने शक्तिहरू सत्ताको दुरुपयोग गरेर रोकेर अनि अब त्यो गैर आवासीय नेपाली संस्थामा तीनटा अध्यक्ष, के तमासा भयो हेर्नुहोस् त। पार्टी नै पछिका अध्यक्ष हुनु पर्यो, छुट भएका सानातिना पार्टी, सानातिना पार्टीको पनि कुरा थियो, सानातिना पार्टीलाई एक दर्जन उपाध्यक्ष, सचिवहरूको लाइन छ, सदस्य छन् कि छैन मलाई थाहा छैन। अहिलेको गठबन्धनले बनाएको त्यो अब काम गर्छ त्यसले, गर्ने भयो त्यसले काम भने त्यसलाई पनि सहन नसक्ने र सिद्ध्याइदिने, कस्तो लज्जाजनक स्थिति। हरेक ठाउँमा समुदायको, डायस्पोराको हित पनि होइन, आफ्नै हित त्यहाँ पनि लाद्नु पर्ने। बाहिर बसेर गरी खाएका छन्, बाहिर बसेर पसिना बगाएका छन्, तिनीहरूको सन्दर्भमा पनि देशभित्र आउने बित्तिकै राष्ट्रिय राजनीति, सत्ता राजनीति, सत्ता गठबन्धनले पेलेर 6 महिना 8 महिना कति भयो त्यतिसम्म रिगाएर हैरान खेलाएर तीनटा अध्यक्ष बनाउला र कति उपाध्यक्ष, कति महासचिव, कति सचिव,
निवेदन हाल्ने जति जम्मै भयो।
अस्ति म कहाँ पनि भेट्न आउनुभएको थियो, मैले गरी खानुहोस् ल, सबैलाई शुभकामना छ। किन अध्यक्षै अध्यक्ष हुनुहुन्छ, उपाध्यक्षै उपाध्यक्ष हुनुहुन्छ, महासचिवै महासचिव, सचिवै सचिव हुनुहुन्छ, बधाई छ, गरी खानुहोस्। कुर्सी राख्दाखेरि नाम लेखेर राख्नुपर्नेछ, छैटौँमा पऱ्यो कि सातौँमा पऱ्यो कसरी छुट्याउने, त्यहाँ प्रोटोकलको प्रश्न आउँछ। हेर्नुहोस् त, गर्नुपर्ने काम कता, डायस्पोराको हित कता, त्यो सबै कुरा छोडेर अब कुर्सीमा नाम टाँस्नुपर्ने अवस्था आयो प्रोटोकलको समस्याले। कहाँ लान खोज्दैछौँ हामी देशलाई भनेको यो गठबन्धन हो। कहाँ लान खोज्दैछौँ? यस्ता रोगहरूबाट कृपया तपाईँहरू मुक्त हुनुहोस्।